नगर्नुहोस्।
तपाईँले भने जम्मै कुरा मैले भन्नुपर्छ।
यसरी विषयान्तर गर्न मिल्दैन।
मेजर कुरा के हो भने तपाईँले विषयान्तर गर्नुभयो।
मिडियाले सोधेका नेगेटिभ प्रश्न चाहिँ अरूले सोध्न लगाएको हुँदैन नि मान्यज्यू।
मिडिया होइन, मिडियाले अहिले तपाईँले सोधेको चाहिँ सोधेकै हो।
मिडियाले सोधेका नेगेटिभ प्रश्न जति चाहिँ त्यस्तो होइन
अहिले चाहिँ तपाईँलाई कसैले लेखेरै पठायो। त्यो ठुलो माछा तपाईँले देखाइदियो भएन, को रहेछ? हामी त्यहीँ पौडिन्छ, देखाउन त को रहेछ ठुलो माछा? ओली हो होइन? को त? को हो? गोकुल बास्कोटा हो? पुलिसलाई त ओलीले जागिर खुवाएको, काङ्ग्रेसले जागिर खुवाएको हो नि। अहिलेको यस आइजिपी हुने हाम्रो पालामा भयो हो, हामीले खुवायो हो। ओलीजीलाई पक्राउ गऱ्यो भने वास्तविक हुन्छ हुँदैन।
त्यसले पनि प्रमाण म समय
इन्भेस्टिगेसन गर्ने मान्छे जो हो, निकाय जो हो, त्यसले भन्नु पऱ्यो नि, तपाईँले भनेर हुन्छ? मान्छेलाई पहिला थुन्ने अनि सुन्ने हुँदैन, पहिला सुन्ने अनि थुन्ने हुन्छ।
कमरेड
प्रमाण दिनुहोस्, पक्राउ गर्नुपर्छ भनेर म माग गर्छु।
मान्यज्यू,
पहिलो त गोकुल बास्कोटालाई समात्नु पऱ्यो। त्यत्रो लामो समय भइसक्यो उहाँको चाहिँ 70 काण्ड। इन्भेस्टिगेटर अर्कोलाई बनाउने, अनि तपाईँलाई मन परेको मान्छे किन नथुने, तपाईँलाई रिस उठेको मान्छे किन नथुने भन्दै हिँड्ने, तपाईँलाई मन लागेको मान्छे थुनिदिने, मन लागेको मान्छे छोडिदिने, हामीले भनेको मान्छे किन नपक्रे हँ भन्ने हो त।
आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा खोज्ने।
त्यो त
तपाईँहरूमा यो समस्या देखियो नि, आफै कुन्नी के आफै झाँक्री भन्छन् के मान्नेछु। जस्तो तपाईँकै नेतृत्वमा सरकार छ, गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासन छ, त्यो प्रहरी प्रशासनले आफ्नै गृहमन्त्री विरुद्ध, आफ्नै प्रधानमन्त्रीको पार्टीका नेताहरू विरुद्ध त्यो आँट गर्ला नेपालको प्रहरी प्रशासनले छानबिन गर्नको लागि?
त्यस्तो हुँदैन। सरकारले नेतृत्व गरेको छ नि त, कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ नि त। कमरेड प्रचण्डले कसैलाई काखा कसैलाई पाखा गर्ने भनिएको छ र न्याय निरूपण गर्ने कुरा पार्टीगत हुन्छ, ऐन कानुन छुट्टै छ, ठुलालाई छुट्टै साना छुट्टै छ।
देखियो नि त, देखियो नि मान्नेछु, विगतदेखि नेपालको इतिहासमा देखिँदै आएको छ त्यो
जो होइन त नेपाल विगतमा के भएको थियो त्यसमा नजोड्नुहोस्। अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारले कुनै पनि हाल निशर्त र निस्वार्थ जनता र मुलुकलाई केन्द्रमा राखेर सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर न्याय सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ, सरकार नेतृत्व गरेको छ, कार्य सम्पादन गरेको छ। यस कारणले जनताले विश्वास गर्नु पर्यो, उहाँहरूले अपराध गर्नुभएको छ, दण्डित हुने कुरामा चाहिँ आशंका नगरौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल खोलियो, यो फाइल पनि कहाँ गएर पुग्यो भन्ने कुराको टुङ्गो आजसम्म छैन। र तपाईँहरूले ललिता निवास प्रकरणको फाइल यस्तो बेलामा खोल्नुभयो जति बेला बजेट पास हुन्छ कि हुँदैन भन्ने धरापमा सरकार थियो र तपाईँहरूले वास्तविक दोषीसम्म नपुगिकन एउटा व्यापारीलाई चाहिँ तर्साएर, एउटा व्यापारीलाई समातेर चाहिँ कुन कुनलाई तर्साएर बजेट पास गराउनु भयो।
बजेट पास हुँदै।
त्यसरी नै चाहिँ अहिले माओवादीले सत्ता र शक्तिलाई चाहिँ दुरुपयोग गरेर आफ्ना विपक्षीहरूलाई तर्साउँदैछ, छोरी कुटेर बुहारी रुवाउँदैछ अहिले माओवादीले।
यो कथा तपाईँलाई कसैले लेखिदियो होला होइन?
यो यसरी विषयान्तर नगर्नु कमरेड,
यो होइन, त्यो नत्र यति कुरा, यति
तपाईँहरूमा दृष्टिदोष देखियो क्या?
यसरी विषयान्तर नगर्नुहोस्।
तपाईँले भने जम्मै कुरा मैले भन्नुपर्छ। मेजर कुरा के हो भने तपाईँले विषयान्तर गर्नुभयो।
यसरी विषयान्तर गर्न मिल्दैन। मिडियाले सोधेका नेगेटिभ प्रश्न चाहिँ अरूले सोध्न लगाएको हुँदैन नि मान्यज्यू।
मिडिया होइन, मिडियाले अहिले तपाईँले सोधेको चाहिँ सोधेकै हो।
मिडियाले सोधेका नेगेटिभ प्रश्न जति चाहिँ त्यस्तो होइन
अहिले चाहिँ तपाईँलाई कसैले लेखेरै पठायो
होइन,
कमरेड।
हो।
माओवादीलाई कुनै प्रश्न गर्दाखेरि चाहिँ हामीलाई कुनै
अब
तपाईँहरूमा दृष्टिदोष देखियो क्या?
अरू पार्टीले खटाएको हुन्छ भन्ने कसरी
दृष्टिदोषको समस्या देखियो क्या?
यस्तो दृष्टिदोष मेरो भन्ने तपाईँहरूको देखियो।
आरोप लाउनु?
जस्तो तपाईँ आफ्ना
मैले एउटै कुरा भन्न चाहेँ, यो कुरा नै प्रमुख कुरा हो। जुनसुकै पार्टीको होस्, जोसुकै पार्टीको होस्, इन्भेस्टिगेसन गर्ने निकायले, अरूले भनेर हुँदैन भने इन्भेस्टिगेसन गर्ने निकायले दोषी ठहर गर्नु पर्यो। तपाईँले गरेर भएन, मैले गरेर भएन।
तपाईँको अन्डरमा रहेकाहरूले किन त्यो आँट गर्छन् भनेको तपाईँको गृह मन्त्रालय अन्तर्गत रहेको ती छानबिन गर्ने
के त मेरो गृह मन्त्रालयमा जम्मै जागिर मैले खुवायो हो? त्यो पुलिसलाई त ओलीले जागिर खुवाएको, काङ्ग्रेसले जागिर खुवाएको हो नि।
त्यो आँट त गर्न सकिँदैन।
अहिलेको यस आइजिपी हुने हाम्रो पालामा भयो हो, हामीले खुवायो हो। आइजिपी उनीहरूका
यस्ता कुरामा त जसले जागिर खुवायो नि साँठगाँठ हुँदो रहेछ नि त।
त साँठगाँठ छ भने त्यही कुरा भन्नु न। अहिले मैले एउटै कुरो भने, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, भ्रष्टाचारी छ भने, अपराध गरेका छ भने त्यसलाई कारवाही हुन्छ।
अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमै लेख्नुभएको छ होइन, सबै खाले संस्थागत भ्रष्टाचारका फाइलहरू खोल्ने, संस्थागत भ्रष्टाचारका जालाहरू तोड्ने होइन, र अब संस्थागत भ्रष्टाचारका जराहरू निर्मूलै पार्ने उहाँले दस्तावेज नै सामूहिक प्रतिबद्धता जो गर्नुभएको छ, लिखित प्रतिबद्धता जो गर्नुभएको छ, सरकारको तर्फबाट पनि त्यो सामूहिक प्रतिबद्धता चाहिँ अब रोस्टमबाटै गर्नुभएको कारणले गर्दा सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा कहीँ पनि सम्झौता हुँदैन, चाहे त्यो पार्टीभित्र होस् चाहे बाहिर होस्। अपराध पार्टीभित्र वा बाहिर हुँदैन, अपराधीहरूको पार्टी हुँदैन, भ्रष्टहरूको पार्टी हुँदैन। त्यस कारणले भ्रष्ट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले बिना दबाब र प्रभावमा अनुसन्धान गर्न दिएको छ। सरकार माताका अनुसन्धानका जो निकायहरू छन् तिनले अनुसन्धान गरिरहेका छन्। अनुसन्धानको दायरामा जो कोही तानिन्छन् उनीहरू दण्डित हुन्छन्।
हेर्नुहोस् त,
यहाँ कसैले पनि अब माओवादी भनेर संरक्षण गर्ने परिस्थिति पैदा हुँदैन।
आजका राष्ट्रिय दैनिकहरू पढ्न भ्याउनुभयो तपाईँले?
उसले मुद्दा छानबिन भएको छैन त।
आजका राष्ट्रिय दैनिकहरू पढ्न भ्याउनुभयो? अलमोस्ट सबै राष्ट्रिय दैनिकहरूले महरा बाउ छोरालाई सुन प्रकरणमा प्रचण्ड सरकारले उन्मुक्ति दियो भनेर लेखेका छन्।
यसमा मेरो अलिकति भनाइ फरक छ। यदि मिडियाले भने बमोजिम ट्याक्क ट्याक्क कारवाही गर्ने हो भने पहिलो त गोकुल बास्कोटालाई समात्नु पर्यो। त्यत्रो लामो समय भइसक्यो उहाँको चाहिँ 70 काण्ड।
अनि तपाईँहरू सत्ता पक्ष हुनुहुन्छ, समाउनुहोस् न।
सुन्नु नि एकछिन। त्यस कारणले यस्तो काम गर्नु हुँदैन। इन्भेस्टिगेसन निकाय छ, इन्भेस्टिगेसन कानुन छ, रुल अफ लको सिद्धान्त मान्नुपर्छ, प्रमाणले देखिनु पर्दछ। मिडियाले लेख्दै भना गर्ने हो भने त धेरै मान्छेलाई पक्रिनु पर्ने भयो।
तपाईँले एउटा भिडियोको
मिडियाकै भरमा
मिडियाले नै कारवाही गरे भइगयो नि त।
स्मरण गरौँ है, म तपाईँलाई एउटा भिडियोको स्मरण गराउँछु। कुनै दिन तपाईँका नेता कृष्णबहादुर महराले सुन तस्करमा ठुला ठुला माछाहरू छन्, हामी पनि हौँ तर हामी चाहिँ साना माछा हौँ भनेको अभिव्यक्ति तपाईँले बिर्सनु भयो क्या?
तपाईँहरूले
त्यसलाई प्रमाण मान्न सकिँदैन?
मानिँदैन,
ए उहाँले बोलेको कुरा मान्नुहुन्न
मान्नु।
गोकुल बास्कोटाको जो अडियो रेकर्ड चाहिँ
आफूले?
तपाईँले बुझ्नु पहिला त, पहिला सिद्धान्त बुझ्नुहोस् के।
मान्न सकिने, अनि कृष्ण महराको आफूले बोलेको व्यक्तिलाई मान्न नसकिने कस्तो कुरा?
पहिला सिद्धान्त के बुझ्नुहोस् भने, पहिला सिद्धान्त के भन्नुहोस् भने, तपाईँले मैले मान्छे मारेँ फलानालाई भन्नुभयो, त्यो मान्छे मारेर रहन्छ भने के हुन्छ?
मैले मारेको छैन भने म भन्दिनँ नि त, त्यसरी बुझ्नु पर्यो।
ल तपाईँले भनिदिनु भयो, तपाईँले भन्नुभयो मैले मान्छे मारेँ भन्नुभयो, त्यो मान्छे मारेर रहन्छ जिउँदै रहेछ भने के हुन्छ?
त्यो
भने बापतको पाप सजाय हुन्छ?
चाहिँ आफ्नो पार्टी
पटक पटक नाम किन उठिरहेछ
किन
केन्द्रीय समिति बैठकमा छिर्दैछु यति भनेर मैले मेरो पार्टी जोगाउनु पर्छ
त?
होइन?
भन्ने तपाईँको बाध्यता होला यो चाहिँ।
त्यो चाहिँ होइन। प्रमाण भनेको चिजै तपाईँहरूले बुझ्नु भएको छैन। अपराधसँग सम्बन्धित कुरा प्रमाण चाहिँ साबिती बयानलाई पनि प्रमाण लिँदैन। साबिती बयानलाई अब यो धेरै लामो कुरा छ, त्यो त ल पढ्न पर्यो, वकिल हुन पर्यो, वरिष्ठ हुन पर्यो, अनि न त्यो कुरा बुझ्नुहुन्छ।
ल हुनुभन्दा पनि एउटा पार्टीमा नेतृत्व गरेर एउटा राजनीतिक सदस्य भएर बसेपछि यत्तिकै उन्मुक्ति हुने रहेछ।
पार्टीको कुरा छोडिदिनुहोस्, पार्टीको यति कुरा, पार्टीको चाहिँ मैले यति कुरो भन्ने।
भनेपछि
पार्टीको कुरा के छ भने कुनै पनि पार्टीको नेता भ्रष्टाचार वा कुनै अपराधमा संलग्न भएको प्रमाण तपाईँहरूले वा म अरू कसैले वा इन्भेस्टिगेटरले देखायो भने त्यसलाई कारवाही हुनुपर्छ भने म नारा लाउने भएँ।
मिडियामा के आउँछ एउटा पार्ट हो, सत्य के हो अर्को पार्ट हो है।
मिडियामा फेरि भएका कुराहरू आउँछन् नि मान्यज्यू।
तपाईँले यहाँले बुझिदिनु पर्यो के भने मिडियामा आएको कुरा अनुसन्धानसँग मेल खानुपर्छ, प्रमाणसँग मेल खानुपर्छ र अनुसन्धानले प्रमाणित गर्यो भने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले हरेक नेतालाई अवसर सिर्जना गर्दा, अवसर प्रदान गर्दा कसैलाई भ्रष्टाचार गर्नु त भनेको छैन, अख्तियारको दुरुपयोग गर्नु भनेको छैन, निजी लाभ लिनु भनेको छैन, राम्रो काम गर्नु, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर काम गर्नु भनेर हामीले अवसर दिएका हौँ, नेतृत्वमा लगेका छौँ। र तिनै मान्छेहरूले दुरुपयोग गरे, अवसर र अख्तियारको दुरुपयोग गरेका छन् भने उनीहरू दण्डित हुन्छन्। अरू पार्टीकोले भन्दा बढी उहाँहरू दण्डित हुनुपर्छ भन्ने मान्यतामा केन्द्रीय समिति प्रष्ट छ, हामी पनि प्रष्ट छौँ। कहीँ हामीले चाहिँ उहाँहरूलाई बचाउने भन्ने कुरा त कल्पना पनि गर्न सकिन्न, तर हामीलाई विश्वास के छ भने उहाँहरूले गल्ती गर्नु भएको छैन, कमजोरी गर्नु भएको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
मान्यज्यूले
तर कमजोरी होइन, अपराधै गर्नुभएको छ भने त उहाँ दण्डित हुनुपर्छ।
तपाईँहरूले वर्षमान पुन त्यसपछि तपाईँको महाराजजीहरूमाथि छानबिनको माग गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, छानबिन त मैले माग गर्नै परेन नि। सरकारले जो जो मान्छेलाई आपत परे के अरे शङ्का लागेको छ जसलाई नि इन्भेस्टिगेसन गर्नु पाउँछ।
तर निर्दोष साबित हुँदा राम्रो हुन्छ नि त।
तपाईँ माओवादीहरूमा नि आज
छानबिन भयो र निर्दोष साबित हुनुभयो भने अनावश्यक दाग लगाएका रहेछन् बाहिरबाट भन्ने हुन्छ।
मान्छेलाई पहिला थुन्ने अनि सुन्ने हुँदैन, पहिला सुन्ने अनि थुन्ने हुन्छ।
कमरेड
प्रमाण दिनुहोस्, पक्राउ गर्नुपर्छ भनेर म माग गर्छु।
मान्यज्यू पछि एकछिन है, मान्यज्यू
तर यो हाम्रा र अर्काका भन्ने हुँदो रहेछ होइन?
कसरी हाम्रो अर्का भन्यो?
आफ्ना हुँदाखेरि अर्कै कुरा गर्ने,
आफ्नो
यो तपाईँको दिमागमा यही छ,
अर्कै तर्क आउने, अर्काका हुँदाखेरि अर्कै तर्क आउने।
एकछिन है, एकछिन ल साथी।
आफ्नो आङको भैँसी नदेखि
तपाईँको दिमागमा त्यही छ।
मान्यज्यू
मैले भने जोसुकै पार्टीको नेता होस्, जुनसुकै पार्टीको नेता होस्, प्रमाण प्राप्त भयो भने पक्राउ गर्छ। त्यो तपाईँले चाहेर हुँदैन, मैले चाहेर नि हुँदैन। त्यो इन्भेस्टिगेटर किन बनायो भने इन्भेस्टिगेसन गर्ने मान्छे जो हो, निकाय जो हो, त्यसले भन्नु पऱ्यो नि, तपाईँले भनेर हुन्छ?
मान्यज्यू पछिल्लो समय
अनुसन्धान सुरु भएको छ, अनुसन्धानले उहाँहरूलाई तानो भने होइन, अनुसन्धान गर्ने निकायले उहाँहरूलाई तानो, दण्डित गर्यो भने सरकारले सहयोग गर्छ, पार्टीले सहयोग गर्छ, असहयोग गर्दैन। यहाँभन्दा बढी हामीले निष्पक्ष छानबिन हुनु पर्यो, स्वतन्त्र छानबिन भइरहेछ र त्यो छानबिन प्रक्रियामा उहाँहरू तानिएपछि, प्रमाणले उहाँहरूलाई चाहिँ तानेपछि उहाँहरू पनि दण्डित हुनुहुन्छ। उहाँहरू माओवादीका नेता भनेर बस्ने कुरा त कल्पना नै गर्न सकिन्न।
तपाईँलाई गऱ्यो भने हुने, मलाई गऱ्यो भने हुने, नत्र नहुने हुन्छ त भने। त्यो तपाईँले तपाईँ इन्भेस्टिगेटर हुन जानुहोस् न। तपाईँ इन्भेस्टिगेटर भएर यो मान्छे दोषी हो भन्ने प्रमाण देखाइदिनुहोस्। इन्भेस्टिगेटर अर्कोलाई बनाउने, अनि तपाईँलाई मन परेको मान्छे किन नथुने, तपाईँलाई रिस उठेको मान्छे किन नथुने भन्दै हिँड्ने। इन्भेस्टिगेसन कानुनी राज्य यस्तो उठ्दैन।
यो त कानुनी राज्यमा उठ्ने प्रश्न हो नि मान्यज्यू।
कानुनी राज्य त उसले, तपाईँलाई त्यो अधिकार छैन नि,
कानुनी राज्यले आफ्ना मान्छे जोगाउँछ। त्यसो भए
कानुनी राज्यमा त कानुनले चाहिँ शासन गर्नुपर्ने, यहाँ त दलले शासन गरिरहेछ, शासन त दलले गरिरहेछ नि मान्यज्यू।
तपाईँलाई त्यो अधिकार छैन भने क्या फलानलाई थुन, फलानलाई दलले गरेको छैन।
यो त त्यही देखिन्छ नि। तपाईँ कसरी प्रमाणित गराउनुहुन्छ कि दलले शासन गर्दै छैन?
त्यो कसरी
भरिया मात्रै पक्रेको छ, सानो माछा मात्रै
गरेको छ?
मलाई कन्भिन्स गर्नुहोस् न त।
पक्रेको, ठुलो माछा खै त?
त्यो ठुलो माछा तपाईँले देखाइदियो भएन, को रहेछ? हामी त्यही पौडिन जान्छौँ, देखाउन त को रहेछ ठुलो माछा? ओली हो होइन? को त? को हो?
गोकुल बास्कोटा हो? को हो?
हामीले त्यो देखाउने भने सत्ताको नेतृत्व तपाईँहरू किन गर्नुहुन्छ? तपाईँहरूले गर्ने काम हो नि त त्यो।
सत्ता नेतृत्व त पुलिसले चाहिँ नि जसलाई इन्भेस्टिगेसन गर्छ, पक्राउ गर्छ। तपाईँले ऐन कानुन कसले बनायो? संसदले। संसदमा को छ? ओलीजी छ। कस्तो कानुन बनाएको छ? नागरिकताको प्रमाणपत्र सिडिओले मात्रै दिनुपर्ने किन? किन गृहमन्त्रीले नागरिकता प्रमाणपत्र दिएन? गृह मन्त्रालय अन्तर्गत होइन सिडिओ, किन दिँदैन? किनभने कानुनले नागरिकताको प्रमाणपत्र दिने कुरा सिडिओलाई मात्रै दिएको छ। इन्भेस्टिगेसन गर्ने कानुन बनाएको हामीले कतिवटा बनाएको ल सुन्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको, त्यो ऐन छ त्यो। दोस्रो के बनाएको छ? के अरे यो सिआइबी प्रहरी ऐन बनाएको छ, दोस्रो छ त्यो। राजस्व अनुसन्धान बनाएको छ, त्यसको छुट्टै ऐन छ। त्यस्तै चाहिँ नि प्रधानमन्त्री अन्तर्गतका विभिन्न निकायहरू पनि छन्, त्यो ऐन छ नि। ऐन बमोजिम काम गर्नु पर्यो भन्नु पर्यो क्या पत्रकारले? तपाईँलाई मन लाग्यो मान्छे थुनिदिने, मन लाग्यो मान्छे छोडिदिने, हामीले भने मान्छे किन पक्रे हँ भन्ने हो त।
अनुसन्धान त भइरहेको छ नि त, यो सरकारले गर्ने, सरकार मातहतका निकायले गर्ने हो।
दिपेश पुनमाथि, कृष्णबहादुर महरामाथि, राहुल महरामाथि, तपाईँहरूको चाहिँ आज चाहिँ वर्षमान पुनमाथि, ओन्सरी घरतीमाथि अनुसन्धान खोइ त कहाँ पुग्यो भएको छ मान्यज्यू?
त्यहाँ ठिक छ।
छैन, हामीले कतै देखेका छैनौँ।
अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म मिडियामा आएका छन्, फोटोमा देखिएका हुन्, फोटोमा तानिएका हुन्, अनुसन्धानमा तानिएका छैनन्। अनुसन्धानमा तानिएपछि त उहाँहरू स्वभावले अरू सरह दण्डित हुनुहुन्छ, अरूभन्दा बढी दण्डित हुनुपर्छ। यो कुरामा त प्रष्ट छौँ नि त हामी, पार्टी प्रष्ट छ, केन्द्रीय समिति प्रष्ट छ, नेपाल सरकार प्रष्ट छ, कमरेड प्रचण्ड प्रष्ट हुन्छ। अरू थप यो विषयमा बहस नगरौँ। सत्य के हो, सत्यको जगमा पुगेर अन्वेषण गरिन्छ र अपराध गरेको अपराध कर्ममा संलग्न हुन्छ भने अपराधको प्रकृति आधारमा दण्डित हुन्छन्।
केन्द्रीय समिति।
यो धन्यवाद।